Subscribe to channel and press the bell icon for the latest updates.
नमस्कार मित्रहरू, स्वागत छ यस युआर नेपाली युट्युब च्यानलमा। म पुष्कर ओलीको तर्फबाट। मित्रहरू, सदा झैँ आज पनि मैले कोरियन भाषाका भिडियो लिएर उपस्थित भइसकेको छु र तपाईहरू दङ्ग पनि पर्नुभयो होला सरले के गर्नुभएको हो भनेर। कोरियन भाषाको वर्णमाला है, वर्णमाला अर्थात् हाङ्गुल भनिन्छ। मैले आज चाहिँ हानगुल अर्थात् कोरियन अक्षर लिएर आएको छु। मेरो यस च्यानलमा एकदमै इपिएस टपिक तयारी गर्ने मित्रहरूलाई मात्र मैले क्वेसन एन्सरका भिडियो, मिनिङ र सिमिलार त्यस्तै गरी विभिन्न प्रकारका भिडियोहरू प्रस्तुत गर्थेँ भने अब आउने दिनमा म चाहिँ कोसिस गर्नेछु कि नयाँ साथीहरूको लागि पनि यो च्यानल फाइदाजनक होस् भनेर। त्यसैले चाहिँ मैले आज हानगुल अर्थात् कोरियन अल्फाबेट लिएर आएको छु। पढौँ र तपाईहरूलाई कस्तो लाग्नेछ, कस्तो लागेको छ यो च्यानल र यसमा रहेका भिडियोहरू, यो भिडियो कस्तो लाग्यो तपाईहरूले अवश्य पनि कमेन्ट गर्नुहोला, लाइक गर्न नभुल्नुहोला, सेयर पनि गरिदिनुहोला र सब्सक्राइब पनि गर्नुहोला। जाउँ विषयवस्तुतर्फ। यस च्यानललाई सब्सक्राइब गर्नुहोला, मैले भनिरहनु पर्दैन, म यहाँ चाहिँ लेखिसकेको छु र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला है। कोरियन वर्णमालालाई अर्थात् हामीले के भनिन्छ, हानगुल भनेर भनिन्छ। कोरियन वर्णमालालाई हामीले के भनिन्छ त, हानगुल भनेर भनिन्छ है। कोरियन वर्णमाला चाहिँ के त, अल्फाबेट अर्थात् यसलाई चाहिँ हामीहरूले हानगुल भनेर भनिन्छ कोरियनमा है। कोरियन वर्णमालालाई इङ्ग्लिसमा चाहिँ अल्फाबेटलाई हामीले हानगुल भनेर भनिन्छ कोरियनमा। यस अन्तर्गत 14वटा साधारण व्यञ्जन है, यस अन्तर्गत 14वटा साधारण व्यञ्जन र 5वटा डबल व्यञ्जन गरी जम्मा 19वटा रहेको छ है। यो 19वटा रहेको छ है त। त्यसै गरी 10वटा साधारण स्वर है, त्यसै गरी 10वटा साधारण स्वर र 11वटा मिश्रित स्वरहरू गरी जम्मा 21वटा स्वरहरू छन्। यसमा हामीहरू चाहिँ व्यञ्जन र स्वरहरू चाहिँ हामीहरूले पढ्नुपर्नेछ। खास गरी सुरुमा कोरियन भाषा हामीहरूले पढ्दाखेरि व्यञ्जन भनेको चाहिँ के त, सिम्पल कन्सोनेन्ट हो भने स्वर भनेको चाहिँ भोवेल्स हो है। स्वर भनेको चाहिँ भोवेल्स हो। के हुन्छन् हामीहरूले पढिसकेहरू। यस अन्तर्गत 14वटा साधारण व्यञ्जन अर्थात् सिम्पल कन्सोनेन्ट र जम्मा गरी र 5वटा डबल कन्सोनेन्टहरू हुन्छन् है त, सिम्पल कन्सोनेन्टहरू। त्यसै गरी 10वटा साधारण स्वर हो है, 10वटा साधारण स्वर अर्थात् यसलाई हामीले भोवेल पनि भनिन्छ इङ्ग्लिसमा, र 11वटा मिश्रित स्वरहरू भोवेलहरू, 11वटा भोवेलहरू चाहिँ कतिवटा हुने रहेछन्, 11वटा, टोटल जम्मा जम्मी गरी 21वटा हुने रहेछन्। अब यसको बारेमा त बुझ्नुभयो। जस्तै हामीहरूले ककार र अआई कतिवटा छन् भन्ने चाहिँ यहाँ बुझिसक्यौँ र अब हामीहरूले चाहिँ अर्कोतर्फ जाउँ। यहाँनिर हेर्नुहोस्, यहाँनिर आएपछि हामीहरू छर्लङ्ग हुन्छौँ। कोरियन वर्णमाला अर्थात् हानगुल, साधारण व्यञ्जन सिम्पल के त कन्सोनेन्ट है, साधारण व्यञ्जन सिम्पल कन्सोनेन्ट। ग न द र म ब स अ ज छ ख थ प ह। तपाईले सुरुमा यो लेख्नुहोला, तपाईहरूले यो लेख्नुहोला सुरुमा है। एउटा दुईटा तिनटा चारवटा पाँचवटा छवटा, कति भयो, एउटा दुईटा तिनटा चारवटा पाँचवटा छवटा सातवटा अक्षर जोड्नु होला एउटामा, अनि यता पनि कति सातवटा है। कति छ, अ ज छ ख थ फ ह, जम्मा जम्मी गरी कति भयो त, सातवटा है। त्यस्तै गरी तपाईहरू चाहिँ यो सातवटा ग न द र म ब स, ए यो त नेपाली जस्तै रहेछ भनेर चाहिँ नभन्नुहोला। हामीहरूले यो लेखाइ चाहिँ हामीहरूले नेपालीमा गरेका हौँ, तर पढ्ने चाहिँ हामीहरूले कोरियनमा पढ्नुपर्ने हुन्छ।
त्यस्तै गरी यहाँ छ कि मैले तपाईहरुलाई यो तपाईहरुले सिधै घोक्नुभयो भने ग न द र म ब स अज छ क थ प सिधै घोक्नुभयो भने तपाईहरुलाई 14वटा के त सिम्पल कन्सोनेन्टहरू घोक्न सजिलो हुन्छ। तर चाहिँ हामीहरूले कोरियनमा अक्षर कस्तो छ भनेर चाहिँ हामीहरूले यो त पढ्न भएन नि है। यो नेपालीमा बोलिन्छ, कोरियनै हो यो, खास बोलिने चाहिँ कोरियनमै हो, तर लेखाइ चाहिँ हामीहरूले लेखेर हेर्ने बुझ्ने चाहिँ अलग छ। ग यहाँनिर हामीहरूले त्यो पढ्नेछौँ। ग भनेको चाहिँ यस्तो हुन्छ है, यसलाई हामीहरूले चाहिँ क पनि भनेर उच्चारण गरिन्छ, यसलाई ग भनेर उच्चारण गरिन्छ भने यसलाई क पनि भनेर उच्चारण गरिन्छ। यो चाहिँ सिचुएसन अनुसार हुन्छ है। त्यो सिचुएसन हामीहरूले बेसिक पढ्दाखेरि पछि सबै पढ्नुपर्ने हुन्छ। न है, यहाँनिर न छ, यसलाई चाहिँ हामीहरूले जस्तो ठ्याक्क यहाँ माथि 7 जस्तो छ भने नलाई ठ्याक्क यल जस्तो छ न है। त्यस्तै गरी the चाहिँ यस्तो हुन्छ, ठ्याक्क यस्तो हुन्छ द, ग न द तिनवटा त जानिसक्यो। र है, हामीहरूले ठ्याक्क र चाहिँ यसलाई चाहिँ र, अनि उच्चारण गर्दा ल पनि भनिन्छ, उच्चारण गर्दा ल पनि भनिन्छ। यो चाहिँ सिचुएसन अनुसार हुन्छ। त्यस्तै गरी म है, म यो चाहिँ म मात्र उच्चारण गरिन्छ। ग न द र म। त्यस्तै गरी ब, यसलाई चाहिँ हामीले ठ्याक्क उल्टो ए हो, यो उल्टो ए जस्तै हो, ब भनेर उच्चारण गरिन्छ हामीहरूले। त्यस्तै गरी स, यसलाई चाहिँ हामीहरूले स भनेर उच्चारण गरिन्छ। त्यस्तै गरी यो जेरो जस्तो छ, जेरो जस्तो छ है, शून्य नै हो, गोलो गोलो अन्डा जस्तो छ, अ अनि ङ भनेर उच्चारण गरिन्छ। त्यस्तै गरी यसलाई हामीले ज है, ज भनेर चाहिँ उच्चारण गरिन्छ भने यसलाई चाहिँ छ, यसलाई चाहिँ छ। यहाँनिर हामीले के पढ्यौँ? ग न द र म ब स अ ज छ भनेर चाहिँ उच्चारण गरिसक्यौँ। त्यस्तै गरी ख, यसलाई चाहिँ ख भनेर उच्चारण गरिन्छ है त, ख। त्यस्तै गरी थ, यसलाई चाहिँ हामीले थ भनेर उच्चारण गरिन्छ भने यसलाई चाहिँ फ, यसलाई चाहिँ फ भनेर चाहिँ उच्चारण गरिन्छ। त्यस्तै गरी यसलाई चाहिँ ह भनेर चाहिँ उच्चारण गरिन्छ, यसलाई चाहिँ ह भनेर चाहिँ उच्चारण गरिन्छ। एकखेर फेरि हेर्नुहोस्, ख थ फ ह, लास्टमा के रहेछ त? ख थ फ ह। सुरुबाट हेरौँ, ग न द र म ब स अ ज छ ख थ फ ह। तपाईहरूले यो सिधै अहिले क भनेर चाहिँ उच्चारण नगर्नुहोस् र सम्झिने मात्र हो, यो चाहिँ हामीहरूलाई पछि नियमहरूमा पढ्ने पर्ने हुन्छ। यसलाई ल भनेर पनि उच्चारण नगर्दा हुन्छ। यदि तपाईँहरूको सम्झिने शक्ति अहिले नै छ, अर्थात् तपाईँहरूले अहिले नै यसलाई ल भनेर पनि पढिन्छ भनेर सम्झिनुहुन्छ भने पनि त्यो पनि झन् फाइदाको कुरो भयो। र यसलाई चाहिँ ङ भनेर पनि नपढ्नु होला अहिले, अर्थात् किनभने सुरुमा पढ्दाखेरि अलि गाह्रो हुन्छ, एउटा एउटा पढ्नु होला। यो चाहिँ मेरो तपाईँहरूलाई अनुरोध है त। तपाईँहरूले यति गरिसके बुझ्नुहुन्छ होला। ग न द र म ब स अ ज छ ख थ फ ह यहाँनिर लेखिदिएछ कि तपाईँहरूले ठ्याक्कै यिनीहरू सम्झिनु होला। यी कोरियन भाषाका चाहिँ कस्ता अक्षर रहेछन् त, ककाराहरू कस्ता रहेछन्, सिम्पल कन्सोनेन्टहरू कस्ता रहेछन् भनेर चाहिँ तपाईँले यिनीहरू है तपाईँहरूले यी घोक्नु होला। त्यस्तै गरी साथसाथै यो पनि बोल्ने है, के बोलिन्छ, यसलाई के प्रोनाउन्सिएसन गरिन्छ अर्थात् के बोलिन्छ भनेर चाहिँ बोल्ने पनि तपाईँहरूले साथसाथै सम्झिनु पर्ने हुन्छ। र तपाईँहरूलाई सजिलो एकदमै सरर घोक्नको लागि चाहिँ नेपालीमा एउटा दुईटा लेख्नुहोला, दुई ठाउँमा लेख्नुहोला, ग न द र म ब स भनेर 5-10 फेर 10-15 फेर घोक्नुभयो भने हुन्छ। अ ज छ ख थ प ह, ग न द र म ब स अ ज छ ख थ प ह, यसरी तपाईँहरूले चाहिँ घोक्नुभयो भने एकदमै सजिलो हुनेछ मित्रहरू। आशा छ मित्रहरू तपाईँहरूले यो भिडियोलाई अवश्य पनि बुझ्नुभयो होला, एकदमै तपाईँहरूको लागि हेल्पफुल छ होला कोरियन भाषा पढ्नेहरू मित्रहरूको लागि। र यो भाषा तपाईँहरूले पढेर र यो भिडियो सबैभन्दा पहिला तपाईँहरूले हेर्दै हुनुहुन्छ भने मित्रहरू तपाईँहरूलाई welcome छ यस च्यानलमा र यो नेपाली युट्युब च्यानलमा धेरै स्वागत छ।
अवश्य पनि तपाईहरुले चाहिँ कोरियन भाषाको सुरुवातीमा हुनुहुन्छ, स्टेप 1 मा हुनुहुन्छ, स्टेप 1 मा भन्दा पनि 0 बाट अलि माथि हुनुहुन्छ। त्यसको लागि तपाईहरुलाई चाहिँ शुभकामना छ मेरो यो नेपाली युट्युब च्यानलको तर्फबाट, म पुष्कर ओलीको तर्फबाट पनि। मित्रहरू, यस च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गरेर जोडिनुहोला र नयाँ मित्रहरू हुनुहुन्छ भने सुरुदेखि नै तपाईहरुलाई अब हामीहरूले चाहिँ नेक्स्ट भिडियोमा भोवेल्स पढ्नेछौँ, अर्थात् मात्राहरू। यो कोरियन भाषा आफैमा आधा छ, यसलाई चाहिँ हामीहरूले जोडेर मात्र पुरा गर्न सक्छौँ। यो यस्तो खालका भिडियोहरू चाहिँ तपाईहरुले बेसिक भिडियोहरू हेर्न चाहनुहुन्छ भने अवश्य धेरैभन्दा धेरै कमेन्ट गर्नुहोला मित्रहरू, र सल्लाह सुझाव पनि दिनुहोला कुनै कमी कमजोरी छ भने। हस्त नमस्ते, bye bye, have a good day, best of luck.